नमस्कार, मेरो नाम रामचन्द्र चौलागाई, तथ्याङ्क अधिकृत, नेसनल युआर्स फोकल पोइन्टको रूपमा कार्यरत छु। र आज थोरै यो निपा भाइरस सम्बन्धी सर्भिलेन्स कसरी गरिरहेका छौँ हामीले भन्ने कुरा सेयर गर्न चाहन्छु र यसबाट हाम्रो सेन्टिनल साइटहरूले कसरी यसको सर्भिलेन्स गर्छन्, गर्नुहुन्छ भन्ने कुरा पनि सेयर गर्न चाहन्छु। उहाँहरूको सहजीकरणको लागि पनि उहाँहरूले सोधिरहनु भएको थियो र त्यो पनि मैले सेयर गर्न चाहेँ। सो अब ढिला नगरी आइडी मैले खोलेँ। नर्मली अब मैले भनेको छु, एकचोटि खोल्दाखेरि एकचोटि चाहिँ यो ब्राउजर क्लियर स्क्रिन गरिदिनु होला। यहाँ गएर मैले गरेँ यसरी, यो दुइटै यसबाट पनि गर्नु पऱ्यो, माथि गएर पनि गर्नु पऱ्यो ब्राउजरबाट। र सुरुमा चाहिँ अब हामी जहिले पनि इन्ट्री गर्ने बेलामा चाहिँ ड्यासबोर्डमा जान्छौँ। अब यो नेसनल युजर भएर मेरो यस्तो आयो, हजुरहरूकोमा चाहिँ सेन्टिनल साइटहरूकोमा चाहिँ यसरी आउँछ है, यसरी आउँछ हजुरहरूकोमा welcome भनेर यसरी आउँछ गेस्ट रिपोर्टिङ। र अब हामीले जुन निपा भाइरस, अब निपा भाइरस के कस्तो भन्ने हजुरहरूले धेरै बुझिसक्नु भएको छ। अहिले सोसियल मिडियाहरूमा एकदम यो भाइरलै भएको छ होइन, एकदम डेन्जरस कोभिड-19 पछाडिको यो पनि एकदम प्राणघातक सङ्क्रामक रोगको रूपमा अहिले चाहिँ अरू हाम्रो छिमेकी देशहरूमा आइरहेको छ। सो यसमा चाहिँ अब त्यसलाई हामीले कसरी निगरानी गरिरहेछौँ त गर्ने हो भन्ने कुराहरू म सेयर गर्न चाहन्छु। जस्तो निपा भाइरसको हामीले इडिसिडीबाट चाहिँ यो एल्गोरिदम हामीले निर्माण गरेका छौँ, त्यो चाहिँ हाम्रो युआर्सकै सिस्टममै अपलोडेड छ। त्यो चाहिँ अब यसरी यहाँ रिसोर्स, यहाँ ड्यासबोर्ड खोल्ने बित्तिकै साइट ड्यासबोर्ड भन्ने छ। साइट ड्यासबोर्ड खोल्ने बित्तिकै हजुरहरूकोमा यहाँ हाम्रो नेसनल एसओपी पनि राखेका छौँ भने त्योभन्दा मुनि चाहिँ testing algorithm for Nipah virus भनेर छ। यसलाई एक क्लिक गरे पछाडि हजुरहरूको यसरी खुल्छ है। यो खुलेको छ र यसलाई थोरै मैले सरसर्ती सेयर गर्न चाहेँ। यो हेर्नु त कति प्राणघातक छ, कस्तो डेन्जरस छ भन्ने कुरा चाहिँ यसैबाट। जस्तो कुनै पनि सस्पेक्टेड केस जुन होइन, महामारी तथ्याङ्कमा सस्पेक्ट प्रोबाबल कन्फर्मका कुराहरू हुन्छन्। सस्पेक्ट शङ्का केमा गर्नु पर्यो, कुनै पनि मृत्यु भयो भने मृत्यु हुने केस निपा हो कि होइन, यसको मृत्यु हुने यसबाट बिरामीको 48 घन्टाभित्र नै मृत्यु हुन्छ भन्ने जुन कुरा छ होइन, सिन्ड्रोम देख्ने बित्तिकै सिन्ड्रोम के त ज्वरो आउनु होइन, ज्वरो आउनु र श्वास प्रश्वासमा समस्या हुनु, ज्वरो आउनु, सेन्सरी अर्ग्यानले काम नगर्नु होइन। र यसको अब इपिडेमियोलोजी लिङ्क का कुराहरू, अब निपा भाइरस इन्डेमिक एरिया चाहिँ बङ्गलादेश, वेस्ट बङ्गाल, केरलाबाट आएको है मान्छे नेपाली छ भने या अरू मान्छे छन् भने ती चाहिँ सस्पेक्टेड भए यसमा होइन। अनि त्यसपछि प्रोभाबल चाहिँ अघि के भन्छ डेथ केस, एकदम डेथ चाहिँ हुने चान्सेस तपाईँको 40देखि 75%सम्म, अझ शेरबहादुर पुन डाक्टर साहबले त 100%ै छ भन्नेसम्मको कुरा गरिसक्नु भएको छ होइन। अब सारी जुन हामीले सेन्टिनल सर्भेलेन्स हाम्रो युआर्सबाट सर्भेलेन्स गरिरहेकै छौँ, एइएस पनि गरिरहेकै छौँ र चाहिँ प्रोभाबल के हुँदो रहेछ त कन्फर्म निपा भाइरससँग कन्ट्याक्ट भएको पर्सनको डेथ भयो या सारी छ या एइएस सिन्ड्रोम छ भने उसलाई प्रोभाबलको रूपमा लिने र सस्पेक्टेड र प्रोभाबलको रूपमा लिएको चाहिँ पेसेन्टको के गरिन्छ त भन्दाखेरि उसलाई एडमिट गरिन्छ हस्पिटल आइसोलेसनमा। र पहिले कोभिड-19 डेजिग्नेटेड हस्पिटल भनेर जुन गरेको छ सङ्घीय अस्पताल लगायतका अस्पतालहरूमा, र त्यहाँ चाहिँ पिपिईको युज गरेर चाहिँ यस एडमिट गर्नुपर्नेछ, पिपिई लगाउनु पर्नेछ। यो त्यो यहाँ चाहिँ अब न्युजले पनि के भनेको छ भने स्वास्थ्य कर्मीसम्ममा चाहिँ यो चाहिँ सरिसकेको छ भन्नेसम्मको कुरा आइरहेको छ। सो त्यस पछाडि इडिसीलाई इन्फर्म गर्ने, एनपिएचएल फोकल पोइन्टलाई डिटेल केस इन्भेस्टिगेसन गर्ने भन्ने कुराहरू र त्यसका स्याम्पल लिने कुराहरू यो छ। यो चिज नै अहिले युआर्समा हामीले बनाइसकेका छौँ, त्यो पनि सो गर्न चाहन्छु। र यही एल्गोरिदमलाई फलो गरेर जस्तो टेस्ट आरएनए एक्सट्र्याक्ट फ्रम यो स्याम्पल या स्पेसिमेनबाट पिसिआर टेस्ट गर्ने र पिसिआर पोजिटिभ भयो भने कन्फर्म हुने र फर्स्टचोटिकोलाई चाहिँ रिपिट रिटेस्ट गर्ने र फेरि पनि पोजिटिभ भयो भने यसलाई चाहिँ पोजिटिभको रूपमा लिइन्छ, मेडिसिन गर्ने। यदि नेगेटिभ रिपोर्ट गर्ने, यदि नेगेटिभ भयो भने त्यसको फेरि युरिन, यसमा युरिन टेस्ट गरेको थिएन, पिसिआर युरिन टेस्ट गरेर पोजिटिभ आयो भने हामीले निपा कन्फर्म भएको बुझिन्छ भने नेगेटिभ आयो भने अरू टेस्टमा जाने भन्ने यस एल्गोरिदमले बताएको छ।
यो सँगसँगै हामीले चाहिँ जुन सङ्घीय अस्पतालहरू जुन हाम्रो युआर्सको सेन्टिनल साइटहरू पनि हुन् जसले रोग निगरानी गर्छन्, ती अस्पतालहरूलाई हामीले चिठी पनि पठाइसकेका छौँ, उहाँले प्राप्त पनि गरिसक्नु भएको छ। यसरी केस म्यानेजमेन्ट आइसोलेसन वार्डहरू तयारी गर्ने र केस म्यानेजमेन्ट गर्ने र त्यसको सर्भेलेन्स गर्ने कुनै जस्तो यहाँ भनेको छ निपासँग मिल्दो जुल्दो लक्षण देखिएमा एजी सारी स्पष्ट कारण नखुलेको मृत्यु भएमा नमुना सङ्कलन गरी होइन त्यसको चाहिँ यसमा शाखालाई खबर गर्ने भनेको छ। जुन युआर्सबाट पनि गर्न सकिन्छ र फोन कन्ट्याक्टबाट पनि गर्न सकिन्छ। अब अर्को चिठी हामीले निर्देशनालयलाई पनि तत्कालै लेखेका थियौँ, त्यतिखेर चाहिँ अब यसको चाहिँ तयारी, पूर्व तयारी र जनचेतनाका लागि भनेर हामीले यसरी लेखेका थियौँ। यो भइहाल्यो है। त्यस पछाडि मैले अलिकति के सेयर गर्न चाहन्छु भने जस्तो हाम्रो युआर्सको एसओपीमा पनि जस्तै यहाँ गएँ, जस्तो एइएस अघि भनियो एल्गोरिदमले एइएसको जुन केस डेफिनेसन यहाँ छ, जुन यसमा चाहिँ अब यो भनेको छ होइन, अघि नैको जस्तो सेन्सरी अर्गानले काम गर्ने मेन्टल स्ट्याटस र यसको टार्गेट डिजिजमा हेर्नु त टार्गेटेड डिजिजमा चाहिँ हाम्रो निपा भाइरस पनि छ होइन। हामीले एसओपी बनाउँदा नै जुन 52वटा रोग जुन नेपाल सरकारले प्रायोरिटाइज गरेको छ त्यो मध्ये निपा पनि पर्छ। त्यसलाई चाहिँ हामीले सिन्ड्रोमबाट यसको टार्गेट डिजिज के लिनु त निपा भनेर लिएको छ एइएसमा भने हाम्रो सारीमा पनि निपालाई चाहिँ हामीले हेर्नु त यहाँ यो चाहिँ टार्गेट डिजिजमा लिएको छौँ भनेको हामीले यसलाई चाहिँ कुनै पनि हुन सक्ने महामारीको सर्भिलेन्स गर्ने होइन, निपाको सर्भिलेन्स गर्नको लागि मिल्ने गरी एसओपी बनाएका छौँ। यहाँ हेर्नुहोस् त, any death case of the patient having above syndrome should be reported immediately, ढिलोमा 24 घन्टाभित्र यो कुनै पनि सिन्ड्रोम भएका चाहिँ डेथ केसलाई रिपोर्ट गर्नुपर्छ भनेर हामीले एसओपीमै लेखेका छौँ होइन। सो त्यसबाट पनि निपा भाइरसको हामीले चाहिँ सर्भिलेन्स गर्नका लागि अब सहज हुने अवस्था छ। र यो सँगसँगै अब मैले चाहिँ के पनि सेयर गर्न चाहन्छु भने अब यो कुराहरू चाहिँ हजुरहरूले जुन हाम्रो एचडिएससी कमिटी छ नि, जुन होइन एचडिएससी कमिटी कतिमा छ, यो 7मा छ हेर्नुहोस् है। यो कमिटीमा बसेर अब हजुर सबै 134वटै अस्पतालहरूलाई हामीले पैसा पनि सिधै र स्वास्थ्य कार्यालय मार्फत पनि पठाएका छौँ। सबै सङ्घीय, सरकारी, गैर सरकारी, सामुदायिक सबै अस्पतालमा यो कमिटीको बैठकलाई पैसा पठाएका छौँ। सो हजुरहरूको यो बैठक बसेर होइन युएस फोकल पर्सन सदस्य सचिवको रूपमा हुनुहुन्छ, उहाँले कोअर्डिनेट गरेर चाहिँ यो जुन एल्गोरिदम यहाँ सिस्टमबाटै हो युआर्सबाटै डाउनलोड गर्न सक्नुहुन्छ। यो बसेर यसलाई सल्लाह गरेर कसरी जाने अब निपाको सर्भिलेन्स गर्ने भन्ने कुरामा चाहिँ एकदम तपाईँहरू एकदम तयार भएर कार्य गर्नुहुन अनुरोध छ। किनभने यो चाहिँ यति डेन्जरस चाहिँ प्राणघातक सङ्क्रामक रोग रहेछ जसले चाहिँ मृत्यु चाहिँ 48 घन्टाभित्र मृत्यु भनेपछि यो डेन्जरै छ। सो त्यसको सर्भिलेन्स गर्न चाहिँ सबै 134वटै सेन्टिनल अस्पतालहरूलाई म मिटिङ बसेर तत्कालै सन्डे नै मिटिङ बसेर चाहिँ तपाईँहरूले गरिदिनु हुन आग्रह गर्दछु। इभन इच लाइफ म्याटर, हरेकको चाहिँ जीवन चाहिँ महत्त्वपूर्ण छ। र एउटा यो फेरि निपा भाइरसको ट्रान्समिसन एकदम हुने खालको, एकदम छिटो ट्रान्समिसन हुने र यसले कोभिड-19 जस्तो भयावह अवस्था अझ त्योभन्दा प्राणघातक देखिन्छ। सो यो गर्नु हुन अनुरोध गर्दछु निपा भाइरसको सर्भिलेन्स। र यो कमिटीको मिटिङ सँगसँगै अघि यहाँ भनियो जस्तो यहाँ चाहिँ इपिडेमोलोजिकल लिङ्कका कुराहरू यहाँ जुन छ नि, यो अब होइन drinking raw dead palm sap, contact with infected animal, यो कुराहरू चाहिँ हाम्रो जुन कमिटीको डिस्ट्रिक्ट आरआरटी चेयर या लोकल आरआरटी चेयरलाई मेम्बरको रूपमा ल्याएर लिएको छ, उहाँहरूले चाहिँ केस इन्भेस्टिगेसन गरिदिनु होला। त्यसको लागि हामीले रिसोर्सेस पनि पैसा पनि पठाएका छौँ र त्यो पनि म अहिले अलि लास्टमा सो गर्ने नै छु। सो त्यसमा चाहिँ इपिडेमोलोजिकल लिङ्क कन्ट्याक्टहरू होइन, जुन यो कन्ट्याक्टको कुरो छ नि होइन, कन्फर्म निपा भाइरससँग कन्ट्याक्ट या निपा इन्डेमिक एरियाबाट आएको हो कि त्यसको केस इन्भेस्टिगेसन जुन डेथको अलर्ट तपाईँहरूमा जान्छ त्यो कसरी जान्छ अहिले म अलिकति सो गरिहाल्छु। सो त्यो अलर्ट जाने बित्तिकै हजुरहरूले चाहिँ त्यसको केस इन्भेस्टिगेसन गर्ने, फिल्डमा गएर त्यसको चाहिँ बुझ्ने काम गरिदिनु हुन जुन जिल्ला या चाहिँ लोकलको जुन कमिटी मेम्बर हुनुहुन्छ, आरआरटी मेम्बर, उहाँले गरिदिनु हुन अनुरोध गर्दछु। र अब त्यो सँगसँगै मैले अब सिस्टम एकचोटि सो गरेर तपाईँहरूलाई कसरी हामीले चाहिँ निपाको सर्भेलेन्स गर्छौँ त भन्ने कुरा सो गर्न चाहन्छु। अघि यहाँ ड्यासबोर्डमै थियौँ हामी, मैले यहाँ क्लिक गरेपछि यो यसको पिडिएफ खुलेको थियो र यसलाई प्रिन्ट पनि डाउनलोड गरेर प्रिन्ट पनि गर्न सक्नुहुन्छ। सो यसलाई अब हजुरहरूले बुझिरहनु भएको छ, जस्तो केस रिपोर्टिङमा जाने हो, केस रिपोर्टिङमा गएर सिन्ड्रोम रिपोर्ट गर्छौँ हामीले। प्रोग्राममा युआर्स आयो, जस्तो एउटा म अहिले तपाईँहरूलाई चाहिँ म एउटा अस्पताल लिन्छु, मानौ डिस्ट्रिक्ट हस्पिटल, फेरि फेरि पिलिन छोड्यो यसले है। अब एउटा म कुन ल्याउँ भने जस्तो मानौ डिस्ट्रिक्ट हस्पिटल कोसीतिरको ल्याउँ भन्ने सोच हो मेरो, सोलुखुम्बु आउँछ कि आउँदैन हस् होइन, पी पनि लिएन यसले, जस्तो एनआइपी ल इयर्समा मैले मानौ 35 लिएँ है, त्यस पछाडि मे लिएँ। डिस्ट्रिक्ट चाहिँ कहाँको थिए त भन्दाखेरि सोलुखुम्बुकै थिए, मानौ Solukhumbu Bhotkhola rural municipality ward number 2 को कन्ट्याक्ट नम्बर पनि हालिदिनु होला, भिलेज टोल पनि हालिदिनु होला। अहिले मैले छिटो गर्नलाई यो हालिनँ। अब within diagnosis within sentinel site हो कि अदर देन सेन्टिनल साइट हो होइन, यो चाहिँ अब अहिले तपाईँले गराउनु भएको यसमै छ, सो विदिन सेन्टिनल साइट हालिदिनु होला। अझ यसको चाहिँ अब तपाईँहरूले ल्याब पठाउनुहुन्छ उता एनपिएचएलमा, सो त्यो भएको भएर अब निपाको सर्भेलेन्स गर्दा चाहिँ उता पनि अब चेन्ज गर्न मिल्छ, पछि त्यो गरौँला। र आउटकममा चाहिँ अब के भयो त, पेसेन्टको डेथ भयो है, अघि भनेको छ नि यो जस्तो टेस्टिङ एल्गोरिदम यहाँ त सुरुमै डेथ, यहाँ पनि डेथ केस प्रोभाइल भनेपछि हामीले अब यहाँ डेथ लियो। डेथ सर्भिलेन्सको लागि चाहिँ one of the most effective system चाहिँ युआर्स नै छ, किनभने हस्पिटल बेस्ड सिस्टम हो युआर्स भनेको, र हस्पिटलमा सर्टिफाइड डेथ भइसकेपछि त्यसको सर्टिफिकेट पनि बन्छ, डाक्टर साहबहरूले सही गर्नुहुन्छ होइन। सो त्यो सर्टिफिकेट पनि यहाँ चाहिँ हजुरहरूले यहाँ अपलोड गरिदिनु पर्ने हुन्छ। त्यसको अहिले एक्जाम्पल पनि म तपाईँहरूलाई देखाउँछु। एउटा म यहाँ एउटा चाहिँ इमेज हाल्छु है, यसमा फर अपलोडबाट एउटा कुनै यत्तिकै हालिदिएँ मैले है, अहिले अलर्ट चौतारा ल यो हालिदिएँ, यसले टिक्ला, ठिक छ। अब यस पछाडि हेर्नु, यो अलिकति यो निपा भाइरस को कुराकानी आइसके पछाडि यसलाई हामीले अलिकति यो स्पेसिमेन एन्ड टेस्ट इन्फर्मेसन हामीले यो अहिले हालसालै आजै यो थपेको हो है, हिजो गर्छु भनेको भ्याइएन। सो आज गरियो, जस्तो निपा भाइरस इन्फेक्सन भनेर यसरी यहाँ क्लिक हुन्छ। अघि मैले भने नि एसओपीमा टार्गेटेड डिजिज जो निपा छ भन्ने जुन थियो नि, सो एसओपीबाटै यहाँ लिएको हो होइन, निपा लियो। निपाको चाहिँ एल्गोरिदम अनुसार चाहिँ हामीले अब यहाँ भर्नुपर्ने हुन्छ होइन। सारीको डेथ भयो, अब डेथ भइसके पछाडि हजुरहरूले डेथ भइसकेपछि अब रिपोर्ट गरिदिनु होला। अब 15 गते नै भयो, अब टाइम पनि राख्नु होला, एकदम यो चाहिँ इम्पोर्टेन्ट छ होइन। 12 बजेर मानौँ 10 मिनटमा चाहिँ डेथ भयो, डायग्नोसिस भयो या डेथ भयो लियौँ। अनि अब यहाँ अघि एल्गोरिदमले भने जस्तो यहाँ जुन चारवटा स्पेसिमेनको कुरा छ, चारवटै हामीले लियौँ यो पेसेन्टको है, निप भन्ने पेसेन्टको। र अब स्पेसिमेन कलेक्टिङ इन्स्टिट्युसन के हो त होइन, डिस्ट्रिक्ट हस्पिटल पिएचएलमा, अब यसले पी पनि लिएर है, अहिले पिपिएचएलई, पिपिएचएल एनपिएचएलमा हो, एनपिएचएलमा हो, क्यापिटल पी चाहिँ लिइरहेको छ, खास एनपिएचएलमा हो हजुरले पठाउने, तर अहिले मसँग एनपिएचएलको मसँग एक्सेस छैन मैले। सो मसँग पिपिएचएल भर्खरै पिपिएचएलको मैले पासवर्ड चेन्ज गरेर उहाँहरूलाई प्रदान गरेको भएर पिपिएचएल विराटनगरको छ। सो केही फरक पर्दैन, म यसलाई एज अ एक्जाम्पलको रूपमा लिन्छु, तर हजुरहरूले एनपिएचएललाई एसाइन युजर गर्नुपर्छ है निपा भाइरसको पिसिआर टेस्ट गराउनुको लागि। सो अब यसलाई चाहिँ हजुरहरूले यसरी सेभ एन्ड एक्जिट, यदि थप अरू पनि सेभ गर्ने हो भने सेभ एन्ड एड मात्र गर्नु होला, नै होइन यही एउटा मात्रै तपाईँहरूले सेभ गर्ने हो भने अहिलेलाई सेभ एन्ड एक्जिट गरिदिनु होला। यो अब सेभ गरिसके पछाडि यसरी तपाईँको यहाँ देखिन्छ, हेर्नु त, निप भन्ने चाहिँ बिरामी होइन, एउटा इक्जाम्पल लिएँ, त्यो बिरामीलाई हामीले चाहिँ के गर्यौँ त, निपा भाइरसको चाहिँ टार्गेट डिजिज गरेर सारीको केस, डेथ भएको केसलाई चाहिँ हामीले चाहिँ के गर्यौँ त पिपिएचएल विराटनगरको लागि चाहिँ टास्क असाइन गऱ्यौँ, त्यसमा PCR test गरिदिउँ न भनेर। अब त्यो भइसके पछाडि अब के हुन्छ त भन्दाखेरि हाम्रो अब यो चाहिँ हेर्नु त यहाँ पिपिएचएल विराटनगरको आइडी हो है। यसबाट चाहिँ अब हजुरहरूले यो देख्न सक्नुहुन्छ। यसलाई चाहिँ एसाइन टु मी गरिसकेपछि उहाँहरूकोमा यहीँ देखिन्छ। जस्तो you're choose गर्नुभएको छ, एसाइन टु मी गऱ्यो भने यो चिज त्यहाँ अघि हामीले सेभ गरेको जुन चिज छ यहाँ उहाँहरूकोमा आउँछ। यहाँ अलिकति घुमिरहेकै छ, यो अलिकति यहाँ कोसीभरिकै उहाँहरूले एक्सेस पाउनुभएको भएर एकचोटि यसलाई क्यास क्लिन पनि गरिदिउँ। कहिलेकाहीँ क्यास क्लिनले काम नगरेर पनि गर्छ, यो हजुरहरूले गरिरहेकै चिज हो, यसलाई गरिदिनु होला। यसरी गएँ। अब एकचोटि मैले यसले पनि लिँदैन।
हुन्छ, मेरो पीले काम नगरेर यहाँ अलिअलि गडबड भयो, ठिकै छ, ठिक छ। अघि मैले भने जस्तो अब पिपिएचएल विराटनगरमा यहाँ चाहिँ एनपिएचएललाई जान्छ, यसरी नै मैले यो इक्जाम्पल लिएको हो। पिपिएचएल विराटनगरले चाहिँ युआरएस प्रोग्राम चुज गरेर अनि यहाँ see all events assign to me गरिसके पछाडि यहाँ एसाइन टु मी क्लिक गरेपछि यसरी आउँछ। फेरि घुम्यो, असाइन टु मी घुमिरहेछ होइन। म यो घुमे सँगसँगै म अर्को कुरा पनि एउटा के सेयर गर्न चाहन्छु भने यो सँगसँगै यहाँ जुन कार्य सशर्त अनुदान कार्य सञ्चालन मार्गदर्शन जुन 2082-83 को छ, त्यसमा चाहिँ हामीले अस्पतालहरूमा, सेन्टिनल अस्पतालहरूमा पनि पैसाको व्यवस्थापन गरेका छौँ युवासका क्रियाकलापका लागि। त्यस पछाडि जिल्लामा पनि स्वास्थ्य कार्यालयमा पनि व्यवस्था गरेका छौँ। जस्तो किनभने जस्तो प्राइभेट अस्पतालहरू पनि छन्, त्यसलाई चाहिँ स्वास्थ्य कार्यालयले र सङ्घीय अस्पतालमा पनि स्वास्थ्य कार्यालयले कोअर्डिनेसन गरेर त्यहाँ मासिक जुन अघि भनियो एसडिएससी कमिटीको मिटिङ बस्ने कुराहरू गर्नका लागि होइन। यहाँ पनि यो किन मैले देखाउन चाहेँ भन्दाखेरि यहाँ चाहिँ अघि भनियो नि जस्तो स्याम्पल ट्रान्सपोर्ट गर्नुपर्छ नि त, त्यसको स्याम्पल जुन अघि टास्क त एसाइन गरियो होइन, यहाँ यो टास्क पिपिएचएललाई त हामीले त स्याम्पल पठाउने हो। सो त्यसमा चाहिँ यदि रिसोर्सेस पैसा छैन भने चाहिँ त्यहाँ यो जुन शीर्षकबाट, यो जुन यहाँको शीर्षक छ त्योबाट चाहिँ स्याम्पल ट्रान्सपोर्टेसन गर्न पनि सकिन्छ। जस्तो स्याम्पल ट्रान्सपोर्टेसन कस्ट भनेर हामीले राखेका छौँ। एनपिएचएल, पिपिएचएल र अन्य ल्याबमा चाहिँ कुनै पनि रोग पुष्टि गर्नका लागि पठाउनु पर्दाखेरि चाहिँ, किनभने अब निपा भाइरस 48 घन्टाबाट मृत्यु हुने र यो महामारीजन्य चाहिँ रोग हो, यसको टेस्ट गर्न त पर्यो भनेपछि एनपिएचएल पठाउँदाखेरि लाग्ने कस्ट चाहिँ अस्पताल स्वयंले यो ब्रेकडाउनबाट गर्न सक्ने भयो भने स्वास्थ्य कार्यालयलाई हेर्नुहोस् त, स्वास्थ्य कार्यालयमा बजेट व्यवस्था भएकोमा स्वास्थ्य कार्यालयलाई पनि यस्तै स्याम्पल ट्रान्सपोर्टेसनको लागि भनेर हामीले यहाँ हेर्नु, स्याम्पल ट्रान्सपोर्टेसन खर्चको लागि स्वास्थ्य कार्यालयले त्यो चाहिँ स्याम्पल ट्रान्सपोर्टेसनको लागि पनि र यहाँ यो तपाईँको रोग निगरानी गर्नलाई यहाँ हेर्नु त, यहाँ प्राप्त रोग विश्लेषण, रोग निगरानी भयो परिचालन आरआरटी समन्वय गरी परिचालन हुन र निगरानी गर्नलाई जुन अघि मैले भने जस्तो यहाँ एल्गोरिदमको जुन भनौँ न यो यहाँ निपा इन्डेमिक एरियाबाट आएको छ कि छैन त्यो इन्भेस्टिगेसन गर्न, अनि तपाईँको यो होइन अरू इपिडेमिक लिङ्केज पत्ता लगाउनलाई चाहिँ जिल्लाले यो बजेट पनि युज गर्न सक्छ है। जुन अब हाम्रो बिबिकेएचएस धरानलाई चाहिँ स्वास्थ्य कार्यालय सुनसरीमा हामीले बजेटको व्यवस्था गरेका छौँ, त्यहाँबाट पनि उहाँहरूले चाहिँ यो कमिटीको बैठक बस्ने होइन, निपा भाइरस सम्बन्धी जुन यो एल्गोरिदमको मिटिङ एसडिएससी कमिटीको मिटिङमा यो कुराहरू छलफल गर्ने र यसको केस इन्भेस्टिगेसन जिल्लाले गर्ने कुराहरू गर्न सक्छ। जस्तो कोशीलाई पनि स्वास्थ्य कार्यालय मोरङमा राखेको छ पैसा होइन, यसरी नै हामीले चाहिँ गर्न सक्छौँ। ठिक छ। अब सिस्टमको अघि मैले गरेँ जस्तो अघि के भयो त, डिस्ट्रिक्ट अस्पताल सोलुखुम्बुले होइन सारी डेथ केस होइन को पिसिआर टेस्ट गर्नको लागि पिपिएचएल विराटनगर पठायो, तर हाम्रो एल्गोरिदमले हाम्रो फेसिलिटी हाम्रो कार्य चाहिँ के हो एनपिएचएललाई पठाउने हो, एज एन इक्जाम्पल लिएको, यसरी नै एनपिएचएलमा जान्छ। अब यसलाई के गर्नु पिपिएचएलले, अब हामी पिपिएचएलको युजरमा छौँ, पिपिएचएलको युजरमा पिपिएचएलले के गर्छ, एनपिएचएलले के गर्छ त, यो चाहिँ यो इन्ट्रीलाई खोल्छ र यसलाई एडिट गर्छ है। अब हेर्नुहोस् अघिको यही यहाँ त बिरामीको नाम यसरी ट्र्याक हुन्छ, यहाँ बिरामीको नाम निप भन्ने थियो होइन, सोलुखुम्बु डेथ भएको छ, यही हो होइन। अनि त्यस पछाडि अब यसलाई चाहिँ के गरौँ त भन्दाखेरि यसलाई एडिट इभेन्ट गर्यो है, यसलाई एडिट इभेन्ट गर्यो, यसलाई एडिट इभेन्ट गरिसके पछाडि अब उसले पिसिआर टेस्टको रिजल्ट यहाँ हाल्छ कि है। अब त्यस पछाडि यहाँ चाहिँ हेर्नुहोस् त है, अब यहाँ पिसिआर गर्ने जुन एल्गोरिदमले भनेको छ कि होइन, पिसिआर गर्यो, पिसिआर मानौ अहिले पोजिटिभ आयो है, पिसिआर पोजिटिभ आयो भने, अब नेगेटिभ आयो भने नेगेटिभ, पोजिटिभ आयो भने पोजिटिभ, यहाँ डायग्राममा ब्ल्याङ्क आउट यो नोटिस एउटा हो, जस्तो पोजिटिभ आयो, पिसिआर पोजिटिभ भयो भनेर हाल्नुभयो। अनि त्यस पछाडि पिपिएचएलले त्यसपछि स्पेसिमेन कहिले रिसिभ भयो त होइन, कहिले पोजिटिभ भयो, मानव पिसिआर चाहिँ 15 गते थियो, ल मानौ 16 गते भयो होइन, 16 गते यो नोटिस यहाँ आएको छ, यसलाई क्लोज गरिदिने। 16 गते 12 बजे चाहिँ हाम्रो 12:10 चाहिँ आयो, रिसिभ भयो र 16 गते नै हाम्रो 2 बजे भनौँ 1 बजे, 1 बजेर 10 मिनटमा टेस्ट रिजल्ट आयो, कम्प्लिट भयो होइन।
यो नोटिस आउँछ, यसले के गर्ने, क्लोज गर्ने, कम्प्लिट गरिदिने। त्यस पछाडि यसलाई सेभ गरिदिनु होला। अब सेभ गरिसकेपछि हेर्नुहोस् त, अब यो इभेन्टभित्रै छिरौँ है, भनेको यो इन्ट्रीभित्रै छिरौँ, यो खुल्दैछ। सो सशर्त अनुदानको एकचोटि यो घुम्दै गर्दा चाहिँ म त्यता देखाउन चाहन्छु। यो होइन, यसमा छ है यहाँ। अनि यो सर्भिलेन्सबाट हामीले गरेको भयो, स्वास्थ्य कार्यालयलाई र सेन्ट्रल अस्पताललाई पैसाको व्यवस्थापन गरेको भयो यो केस इन्भेस्टिगेसनको लागि, स्याम्पल ट्रान्सपोर्टेसनको लागि भने तपाईँको यही सँगै चाहिँ हाम्रो स्वास्थ्य कार्यालयमा अझ यहाँ रोग निगरानीका लागि भनेर यहीँ लेखिएको छ कि सङ्क्रामक रोग निगरानी सम्बन्धी क्रियाकलाप भनेर पनि छ। त्यो क्रियाकलाप गर्नलाई पनि तपाईँहरूलाई चाहिँ मिल्छ है, यसैमा छ, यहाँ छ, त्यो गर्नु होला। र यो सँगसँगै जस्तो महामारी शाखाले, लास्टको म महामारी, जुन महामारी शाखाले पनि यसैसँग सम्बन्धित पैसा चाहिँ यहाँ चाहिँ प्रयोग गर्न सकिने मैले यहाँ चाहिँ देखेको छु। जस्तो मैले सेयर गरिहाल्छु। यहाँ कहाँ पुग्यो यो महामारीको आयुर्वेद चिकित्सालयको आयो, अगाडि नै थियो यो। जस अब महामारी यसैमा तपाईँहरूले खोज्नु होला कि महामारी शाखाले चाहिँ महामारी व्यवस्थापनका लागि आरआरटी वा एफइटी परिचालन तथा महामारी नियन्त्रणका लागि आवश्यक सामग्री खरिद भनेको छ। त्यसमा चाहिँ अब आवश्यक यो महामारी नियन्त्रणका लागि प्रयोग हुने आवश्यक सामग्रीहरू खरिद गर्ने र त्यसको प्रयोग गर्ने लगायतका क्रियाकलापहरू गर्न सक्ने पनि भनेको छ। महामारी शाखाबाट विनियोजन भएको बजेटमा यही मार्गदर्शनमा छ। अहिले यो माथि माथि कता छ, मैले अहिले त्यता गइनँ, अहिले म सिस्टममा यहाँ खुलिसक्यो होला। ल हेर्नु त तपाईँको यो चाहिँ अब यहाँ एकचोटि यो हेरौँ है त, यसमा चाहिँ हेर्नु त death case Nipah virus infection है। अब यसलाई इभेन्ट रिपोर्टमा PCR positive आयो भनेपछि अब यो निपा भाइरस कन्फर्म हो भन्ने खालको यसरी कन्फर्मेसनै लिनु पऱ्यो। अहिलेसम्म त कन्फर्म भएको छैन, लिनु पऱ्यो भने यसरी चाहिँ अब चाहिँ रिपोर्ट चाहिँ यसरी आउँछ सिस्टममा। अनि यो हुने बित्तिकै डेथ हुने बित्तिकै अलर्ट पनि जान्छ होइन, त्यो हुने बित्तिकै। अनि त्यस पछाडि यो निपा भाइरस इन्फेक्सनको चाहिँ अहिलेसम्म अब कन्फर्म मेटर यो भएपछि अलर्ट जाने बनाएको छैन। अब हामी बनाउँछौँ केही समयमा छलफल गरेर डेथको अलर्ट चाहिँ जान्छ। कसरी जान्छ भन्ने कुरा चाहिँ म अब हजुरहरूलाई त्यो पनि देखाउन चाहन्छु। जस्तो त्यहाँबाट अघि डेथ क्लिक गर्ने बित्तिकै अलि अगाडि चाहिँ हामीले हेर्नु त 25 तारिकतिर चाहिँ हामीले एक लगभग 24 घन्टामा चाहिँ रिपोर्ट गरेको, 24 घन्टाभित्रमा कुनै पनि डेथ केसको अलर्ट जाने बनाएको थियो भने अब चाहिँ रियल टाइममा यस्तो अलर्ट आउँछ। हेर्नु त कहिले रिपोर्ट भयो, कुन डिजिजको हो, किनभने यसमा त जुन एल्गोरिदममा त एउटै डेथ केस पनि सेन्सिटिभ छ, निपा हो कि भन्ने हामीले सस्पेक्ट गर्न सक्यौँ, प्रोभाबल गर्न सक्यौँ। सो त्यो चाहिँ त्यसरी इमेलमा अलर्ट आउँछ है, यसरी इमेलमा अलर्ट आउँछ। अब त्यो इमेलमा अलर्ट आयो, तपाईँले त्यहाँ सेन्ट्रल साइडले डेथ इन्ट्री गर्ने बित्तिकै अलर्ट आउँछ। अब त्यो हाम्रो चाहिँ कसरी हेर्ने त होइन, त्यो कसरी थाहा हुन्छ, मैले एउटा इक्जाम्पल देखाउन चाहन्छु। यो चाहिँ एउटा यहाँबाट देखाउँ हो, यही ग्रान्डे अस्पतालले गरेको थियो नि होइन, डेथ रिपोर्ट ग्रान्डेको चाहिँ हाम्रो 24 तारिकको 24 घन्टाभित्र गरेको भनेको यही केस हुनुपर्छ। 25 तारिकको यो हो होइन, 25 तारिकको यो हेर्दै 25 तारिक होइन, 25 तारिकको डेथ केस रिपोर्ट गरेको छ। यसरी एमपिएल निमोनिया भनेको छ। अब डेथ सर्टिफिकेटमा के लेखाएको छ भन्ने पनि हेर्न सकिन्छ। हेर्नुहोस् त है, नै आउटकममा रेफरल डेथ भनेको छ, डेथ सर्टिफिकेट यसरी खुल्छ, सिस्टमबाटै खुल्छ, यसलाई मजाले डाउनलोड गर्न सकिन्छ। ग्रान्डे हस्पिटलको डेथ सर्टिफिकेट, बिरामीको नाम यसरी छ, यही नाम नै तपाईँको यहाँ पेसेन्टको नाम छ यहाँ, रनसुबा गुरुङ भनेर होइन। सो यो गरिसके पछाडि अब यहाँ चाहिँ खै फाइल यहाँ छ फाइल, अब डाक्टर साहबहरूको नाम पनि छ। अब यहाँ इमिडिएट केस, अन्डरलाइन केस, अब यो केस इन्भेस्टिगेसनको लागि, यसको भेरिफिकेसनका लागि होइन, निपा नै हो कि होइन या अरू कुनै डिजिज हो त्यो पत्ता लगाउनका लागि पनि हामीले यो यसरी मजाले डेथ सर्भिलेन्सको लागि चाहिँ one of the best system चाहिँ हाम्रो इवास रहेको छ। यसबाट मजाले डेथ सर्भिलेन्स गर्ने, निपा सर्भिलेन्स गर्न सकिन्छ यसरी, र हामीले कुनै पनि महामारीजन्य रोगबाट चाहिँ हामीले बचाउन सक्छौँ हाम्रो समुदायलाई होइन, हाम्रो देशलाई भन्ने कुरा अनुरोध गर्दै म सबै सेन्टिनल साइटहरूलाई के आग्रह गर्दछु भने यो हजुरहरूले प्राप्त गर्ने बित्तिकै हजुरहरूले एसजेसी कमिटी सेन्ट्रल अस्पताल जस्ता स्वास्थ्य कार्यालयले कोअर्डिनेसन गरेर एउटा मिटिङ आइतबारै बसौँ, यो छलफल गरौँ र रिपोर्ट यसरी गरौँ र आफू र आफ्नो समुदाय, आफ्नो देश जोगाउन योगदान दिनु हुन अनुरोध गर्दछु। हस्।